दर्शकवृन्द नमस्कार। एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो के भयो? भैरवाबाट आएको 24 घण्टा नबित्दै स्वास्थ्यमा समस्या, अस्पताल हतार हतार अस्पताल पठाइयो। दर्शकवृन्द, एकाएक दुर्गा प्रसाईले खोले पार्टी, छोडे राजा ल्याउने एजेन्डा। नेपाली समाजमा अहिले असन्तुष्टको आगोमा मट्टीतेल छर्किने काम भइरहेको छ। आखिर कसले भन्यो त आउनुहोस्, यसमा पनि सम्पूर्ण जानकारी। दर्शकवृन्द, कैलालीका वरिष्ठ वन अधिकृत विरुद्ध भ्रष्टाचार मुद्दा, श्रीपेच लगाएर हिँडेका माग्ने बुढालाई प्रहरीले लखेटेपछि के भयो आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। पुराना पार्टीहरूले केही गर्न सक्दैन भन्ने अन्तर्जित भाष्य निर्माण गरियो, शेरबहादुर देउवाको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, शिक्षा विधेयकको प्रतिवेदन अध्ययन गर्न 2 दिनको समय दिन शिक्षा मन्त्रीको अनुरोध। दर्शकवृन्द, शेखर कोइरालाले शङ्कर पोखरेलको आग्रह, विपरीत व्यवहार नदेखाउनुहोस्, आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वास्थ्य समस्या देखिएपछि रगत परीक्षण लागि अस्पताल पठाइएको छ। उपसभापति डोलप्रसाद अर्यालले नखु कारागारमा भेट्दा लामिछानेले छालामा पहेँलो देखिएको थियो। लामिछानेले 2 दिन अघि भैरव कारागार नखु कारागारमा स्थानान्तरण गरिएको हो। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वास्थ्यमा समस्या देखिएको छ। उनको स्वास्थ्यमा केही समस्या देखिएपछि आज ब्लड जाँच गर्नका लागि रक्त अस्पताल पठाइएको छ। राजसभा प्रवक्ता मणि झाका अनुसार सोमबार बिहान सभापति लामिछानेलाई भेट्न उपसभापति डोलप्रसाद अर्याल नखु कारागार गएका थिए। सो क्रममा उनको छालामा पहेँलो देखिएपछि स्वास्थ्य जाँचका लागि अनुरोध गरिएको र अहिले रगत परीक्षणका लागि अस्पताल पठाइएको छ। उहाँको स्वास्थ्यमा केही समस्या हो कि जस्तो लागेर जाँचका लागि सभापतिज्यूले पनि भन्नुभयो। झाले भने अहिले रगत परीक्षणको लागि पठाइएको छ, रगत रिपोर्ट भने आइ नसकेको झाले बताएका छन्। लामिछानेलाई 2 दिन अघि मात्रै भैरवा कारागारबाट स्थानान्तरण गरेर नक्कु कारागार ल्याइएको थियो। दर्शकवृन्द, उक्त दिन उनलाई करिब 400 कैदबन्दी राखिएको ब्लकमा राखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी एजेन्डा अमेरिका फर्स्ट हो। लगभग यस्तै एजेन्डा कपी गर्दै अमेरिकाभन्दा निकै टाढा नेपालमा यो एजेन्डासहित राजनीतिक दल खोल्ने निष्कर्षमा दुर्गा प्रसाई पुगेका छन्। प्रसाईले first Nepal first Nepali agenda अघि सार्दै भिन्न राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। उनले दलको नाम के राख्ने जस्ता विषय उल्लेख गरेनन्। दलको स्वरूप तयार भएर निर्वाचन आयोगमा कहिले दर्तामा जान्छन् यसबारे खुलाएनन्, तर उनी दल खोल्ने तयारीमा भने रहेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एमाले हुँदै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियान घोषणा गरी राजनीतिक गतिविधि गर्दै आएको मेडिकल व्यवसायी प्रसाईले अब राजनीतिक दल खोल्ने तयारी गरेका छन्। उनी पछिल्लो समय राज संस्था पुनर्स्थापनाको लागि आन्दोलनमा थिए। दर्शकवृन्द, उनकै आह्वान चैत 15 गते काठमाडौँ 3 कुनेमा प्रदर्शन थियो। प्रदर्शनमा हिंसात्मक हुँदा 2 जनाको मृत्यु, केही मानिस घाइते, निजी घर, सरकारी गाडी, जडीबुटी प्रदर्शन केन्द्र, पार्टी कार्यालयमा आगजनी भयो। नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाको लागि गठित दर्शकवृन्द संयुक्त जन आन्दोलन समितिले प्रसाईलाई जन कमान्डर पनि तोकेको थियो। राजा फर्काउने आन्दोलन जन कमान्डर प्रसाई चैत 15 को घटनापछि पक्राउ परेर हिरासत र कारागार बसेर अदालतको आदेश अनुसार धरौटीमा हालै रिहा भएका थिए। यता दर्शकवृन्द, साउन 19 गते उच्च अदालत पाटन प्रसाईले 3 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसको 15 दिन नपुग्दै प्रसाईले आफ्नै निवास भक्तपुरमा सोमबार पत्रकार सम्मेलन गरी नयाँ राजनीतिक दल खोल्ने निर्णय सुनाएका हुन्। प्रसाईले पत्रकार सम्मेलन अभिव्यक्ति राख्नु अघि करिब 15 मिनट भिडियो प्रस्तुत गरिएको थियो। उक्त भिडियोमा प्रसाईले राख्दै आएका र अब उठान गर्ने एजेन्डाहरू समावेश गरिएका थिए। फर्स्ट नेपाल फर्स्ट नेपाली, अब देश निर्माणको अभियान भन्दै भिडियो सुरुवात गरिएको थियो। देश समृद्धि बनाउन र नेपाली जनता मुस्कुराउन एउटा भिन्न क्रान्ति आवश्यक रहेको पनि भिडियोमा उनले गरेका छन्। दर्शकवृन्द, नेपाल नेपाली नै बनाउने हो, नेपालमा व्यापार नेपालीले नै गर्ने हो, बौद्ध क्रान्तिसहित बौद्धिक सनातन धर्म सपेक्ष हिन्दू अधिराज्य स्थापना गर्ने हो, प्रदेश संरचना खारेज, 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्ला कायम गर्ने हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, नेपालमै युवालाई सिप अनुसार कामको व्यवस्था, खाडीका जेलमा रहेका युवालाई नेपाल फर्काउने, भुइँ मानिसले लिएको 20 लाखभन्दा मुनिका ऋण बिना 20 लाख माथि मध्यवर्गीय व्यापारिक ऋण 25 वर्ष समय अवधि राखेर 5% ब्याज तिर्न पाउने व्यवस्था, सहकारी बचत खाता रकम राज्यले तिर्ने व्यवस्था, 65 वर्ष पुगेको नागरिकलाई निःशुल्क उपचार र मासिक 10,000 भत्ता, 2046 पछिका नेता र कर्मचारीको सम्पत्ति छानबिन गरी सरकारीकरण गर्ने, निजामती कर्मचारी, प्रहरी, सेना र शिक्षकको तलब मासिक 1 लाख। प्रसाईको यस्ता एजेन्डामा उनी पछिल्लो पटक आन्दोलन गरेको र सम्भवतः उनले नै माहौल सिर्जना गरेको राजसत्ता पुनर्स्थापना एजेन्डा समेटिएको देखिन। दर्शकवृन्द, फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले पोखराबाट व्यक्त वक्तव्य जारी गर्दै आफूलाई साथ दिन आग्रह गरेका थिए। त्यसपछि प्रसाईले फागुन 25 गते पूर्व राजा शाहको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ गेटसम्म भिड जम्मा गरेका थिए। उक्त भिडियोले राजसत्ता पक्षमा माहौल सिर्जना गरेको त्यसै बेला अर्थ लगाइएको थियो भने त्यसपछि पूर्व राजा शाहकै रणनीति अनुसार राजावादी 45 घटक एकै ठाउँमा उभिने परिस्थितिसम्म बनेको थियो। तर चैत 15 गते 3 कुने 2 जनाको मृत्यु हुने गरी भएको हिंसात्मक प्रदर्शनपछि दुर्गा प्रसाई सम्पर्कविहीन भई उनलाई भारतको असमबाट नियन्त्रणमा लिएर काठमाडौँ ल्याइएको थियो। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवला शमशेर राणा पनि चैत 15 गते साँझ पक्राउ परेका थिए। त्यसपछि क्रमशः यो आन्दोलनले गति लिन सकेको छैन। दर्शकवृन्द, अब भने दुर्गा प्रसाईले पार्टी खोल्ने र राजा ल्याउने एजेन्डा छोडेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले सरकारमा रहेका दलका नेताहरूलाई विपक्षी जस्तो व्यवहार नदेखाउन आग्रह गरेका छन्। सोमबार कञ्चनपुरमा आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले काङ्ग्रेस नेता शेखर कोइरालाको व्यवहार प्रतिपक्ष जस्तो भएको बताएका छन्। उहाँ शेखर कोइरालाले सरकारमा सामेल भएर सरकारकै विपक्ष लाग्ने कुरा त्यति राम्रो भएन, आफ्नै अनुहार छिटा पर्ने खालको अभिव्यक्ति दिनु हुँदैन। सरकारमा सामेल हुने सरकारप्रति प्रतिपक्षी व्यवहार गर्ने, सरकारमा हिस्साका लागि पनि संस्थापन पक्षसँग बहस विवाद गर्ने, हिस्सा प्राप्त गर्ने तर सरकारको पक्षमा एक शब्द पनि नबोल्ने कुरा त नैतिक हिसाबले पनि राम्रो होइन उनको भनाइरहेको छ। उनले थपे भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा दिने कुराको समेत शेखर कोइरालाले विरोध गरेको हो भने उहाँ कसको पक्षमा उभिनु भएको छ भन्दै उनले प्रश्न गरेका छन्। उनले भूमि आयोगमा 50% भन्दा बढी काङ्ग्रेसी नेताहरू भएको नबिर्सन कोइरालालाई आग्रह समेत गरेका छन्। भारतीय सचिवको प्रधानमन्त्रीसँग भेटमा बसाइबारे पत्रकारले सोधेको प्रश्न जवाब उनले सम्बन्धित व्यक्तिले आफ्नो व्यवहार आचरण सुधार गर्नुपर्ने बताए। नेपाल सरकारले सबैको मर्यादा राख्ने बताउँदै उनले बाँकी कुरा व्यक्तिको आचरण भर पर्नु पनि स्पष्ट पारेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले नेपाली समाजमा अहिले असन्तुष्टि आगोमा मट्टीतेल छर्किने काम भइरहेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिले पनि नेपाली समाजभित्र पुरा असन्तुष्टिका स्वरहरू रहेको बताएका छन्। उनले जनतामा रहेको असन्तुष्टि, आक्रोश र रिसलाई कहिले पेट्रोल मट्टीतेल छर्किएर दनदनी बाल्ने काम गरिरहेको पनि टिप्पणी गरेका छन्। उनले उनीहरूलाई सबैले चिन्नुपर्ने र किन गरिरहेका छन् भन्ने बुझ्न जरुरी रहेको जिकिर गरेका छन्। तर आगो सरकारलाई मद्दत गर्नेहरूमाथि मात्रै प्रश्न गरेर नहुने भन्दै जनताको आक्रोशहरू समाधान गर्नुपर्ने बताएका छन्। काङ्ग्रेसले त्यसको तागत राख्नु पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, उनले यो बेलामा नेपाली समाजभित्र पुरा असन्तुष्टि छ, आगो बोलेको जस्तो भएको छ, जता गए पनि हामी कहीँ न कहीँ रिस, आक्रोश, असन्तुष्टि देख्दैछौँ। त्यो असन्तुष्टिको आगोमा मट्टीतेल खनाइएको खनाइएछ, मट्टीतेल ल्याएका छन्, पेट्रोल हालेका छन्, जे जे हालेका छन् दनदनी बोलिरहेको पनि उनको भनाइरहेको छ। कसले गरिरहेको छ, किन गरिरहेको छ, हामी तिनलाई चिन्छौँ, थाहा छ कसले किन गरिरहेको छ, त्यसको भाषा के छ, तिनलाई चिन्नुपर्छ, प्रश्न गर्नुपर्छ उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैलालीको डिभिजन वन कार्यालयमा कार्यरत वरिष्ठ वन अधिकारी पूर्ण शङ्कर यादव विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। यादवले 7,31,000 रुपियाँ घुस लिएको दावी गर्दै अख्तियारले विशेष अदालतमा काठमाडौँ सोमबार मुद्दा दायर गरेको। अख्तियारले दायर गरेको मुद्दामा यादवसँग 7,31,000 रुपियाँ बिगो माग दावी गरिएको छ। यादवले कैलालीको चुरे गाउँपालिका 6 स्थित गुवासी सामुदायिक वनको घाट गद्दी गरेको काठको बिमार्क र छोड पुर्जीको लागि सेवाग्राहीसँग घुस मागेको भन्ने उजुरी परेपछि अख्तियारले उनीमाथि निगरानी बढाएको हो। यसै क्रममा अख्तियारको कञ्चनपुर स्थित कार्यालयबाट खटिएको टोलीले यादवलाई सेवाग्राहीबाट 7,31,000 रुपियाँ घुस लिइसकेको अवस्थामा केही दिन अघि नियन्त्रणमा लिएको हो। थप अनुसन्धानको सिलसिलामा यादवले सेवाग्राहीसँग 7,31,000 रुपियाँ घुस लिएको पुष्टि भएको अख्तियारद्वारा सोमबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षा विधेयक प्रतिवेदन अध्ययनका लागि 2 दिनको समय दिन प्रस्ताव गरेका छन्। सोमबारको शिक्षा समिति बैठकमा मन्त्री पन्तले यस्तो प्रस्ताव गरेका हुन्। म हात जोडेर भन्छु, विधेयक छिटो पारित गरौँ, विधेयकलाई पूर्ण गर्न नलगाउँ। यो कहिले पुरा हुँदैन। नयाँ नयाँ विषय ल्याउने र थप्दै जाने हो भने विधेयक कहिले पास हुँदैन, त्यसैले विधेयक नलम्ब्याउँ उनको भनाइरहेको छ। उनले विधेयक छिटो पास गर्न आग्रह गरेका छन्। मान्छे बाहिर आज भइसके, सबै माननीयज्यूहरूले हात जोडेर आग्रह गर्न चाहन्छु, अब छिटो विधेयक पास गरौँ उनको भनाइरहेको छ। विद्यालय शिक्षा विधेयकका नमिलेका विषयबारे समितिले तयार पारेको प्रतिवेदन आज पेश गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पुराना राजनीतिक दलहरूले केही गर्न सक्दैनन् भन्ने अतिरञ्जित र नकारात्मक भाष्यहरू निर्माण गरी समाजलाई दिग्भ्रमित पार्ने काम भइरहेको बताएका छन्। दर्शकवृन्द, सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले यस्ता भाष्य र चुनौतीहरू चिर्दै अझ बढी सशक्त र क्रियाशील हुन आवश्यक रहेको समेत बताएका छन्। दर्शकवृन्द, सभापति देउवाले भने पुराना पार्टीहरूले केही गर्न सक्दैनन् भन्ने अतिरञ्जित र नकारात्मक भाष्यहरू निर्माण गरी समाजलाई दिग्भ्रमित गर्ने कोसिस भइरहेको छ, तर यस्ता भाष्य र चुनौतीलाई चिर्दै अझ बढी सशक्त र क्रियाशील हुन आवश्यक छ। नेपाली काङ्ग्रेस सबै भातृ संस्था र सङ्गठनहरूलाई क्रियाशील र गतिशील बनाउँदै पार्टीभित्र वृहत एकता कायम गरी आगामी निर्वाचनमा बहुमत ल्याई नेपाली काङ्ग्रेस स्थिर सरकार निर्माण गर्न तपाईँ हामी सबैले अझ बढी समर्पणका साथ काम गर्नुपर्ने आवश्यक रहेको पनि उनको भनाइरहेको छ।